परिवर्तनको कुरा गर्दा परिवर्तनको खिल्ली उडाउनेहरूलाई के थाहा, विकास भनेको परिवर्तनको उस्तो उस्तै शब्द अर्थात् पर्यायवाची शब्द हो भन्ने कुरा थाहा नभएर पनि हुनसक्छ। अनि विकास भन्ने कुरा यो गरेर हुने कुरा त हो, तर भइहाल्ने कुरा चाहिँ अलिकति ढिलोको कुरा हो। भन्न खोजेको कुरा यो तरिकाले अहिले देश कुन अवस्थामा छ भन्ने कुरा सबजनालाई थाहा छ। विकास भन्ने कुरा कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। मैले जानेको कुरा है, मैले बुझेको विकास, मैले बुझेको परिवर्तन तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अलिकति स्क्रोल नगरिकन ध्यान दिएर सुनिदिनु होला। इच्छा छ भनेदेखि, मन छ भनेदेखि, तपाईँहरूलाई अब मेरो भिडियोहरू मन परेको छ भनेदेखि एकचोटि कान खोलेर सुनिदिनु होला है। अब रिसाउन कोही पनि पाएन, किन भन्दाखेरि तपाईँहरू सबैजनालाई मेरो सम्मान छ, तपाईँहरूप्रति मेरो एकदम हुन्छ नि हृदयदेखि नै न्यानो माया छ हैन, अनि नमस्कार पनि छ। अनि भन्न खोजेको कुरा के हो भन्दाखेरि देश विकास त्यो बेलामा मात्रै सम्भव हुन्छ क्या, जुन बेलामा तपाईँ हामी सबजना हरेक मान्छे स्वतन्त्र हुन्छौँ क्या है। मान्छेहरू कतिपय गाउँ छोडेर सहर, सहर छोडेर विदेश हैन किन गइरहेको छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। देशमा रोजगारी छैन भनेर भन्छ नि मान्छेहरू, त्यो सबैले भन्ने कुरा हो क्या। त्यसको मेन कारण, मुख्य कारण, विदेश जानुको मुख्य कारण त्यो मात्रै होइन। विदेश जानुको मुख्य कारण अर्को एउटा के हो पनि हो भन्दाखेरि तपाईँ हामी सबैजना स्वतन्त्र अझै नभएर हो क्या। तपाईँ हामी काहीँ न काहीँ साङ्लोमा बाँधिरहेका छौँ क्या है। पैसा त एउटा बाहना मात्रै हो, पैसा कमाउने भनेको एउटा बाहना मात्रै हो, छोराछोरीको भविष्य बनाउने भनेको एउटा बाहना मात्रै हो है। तर तपाईँ हामीलाई कतै न कतैबाट साङ्लोले बाँधिराखेको हुन्छ। यो 100% हो नेपालको परिप्रेक्ष्यमा, नेपालको कन्टेक्समा। सबैलाई नबाँधेको हुनसक्ला, त्यो अपवादको कुरा हो, तर कसै न कसैलाई बाँधेको हुन्छ। अनि त्यो बाँध्ने भनेको विशेष त हाम्रो दलहरू भनेर भन्छ नि, रिसाउन पाएन भनेर मैले अघि नै भनिरहेको छु तपाईँहरूप्रति। यदि कसैलाई अब चित्त दुख्छ भनेदेखि हृदयदेखि नै क्षमा प्रार्थी भन्न चाहन्छु म। अनि त्यो साङ्लोले बाँधेको कारणले गर्दाखेरि ऊ जसरी भए पनि विदेश जानै पर्छ क्या हैन। स्वतन्त्र भएर बाँच्नै सकिन्न। किन सकिन्न भन्नुहोस् न, तपाईँलाई म कारणसहित भन्छु है त। तपाईँको मान्छे अहिले हुन्छ नि, गाउँघरको कुरा गर्नुहुन्छ तपाईँ दलीय हिसाबमा कुरा गर्नुहुन्छ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, कुनै एउटा दलले विजय प्राप्त गरेर जुन ठाउँबाट विजय प्राप्त गरे त्यो ठाउँमा विकासको कुरा गर्नुहुन्छ भनेदेखि हैन, त्यो ठाउँको 75% मान्छे चाहिँ जुन दलले जित्यो त्यही दलको मात्रै हुन्छ क्या, बाँकीहरू सब फाल्टो हुन्छ। अर्थात् 50% मान्छे चाहिँ जुन दलले जित्यो त्यही दलको मान्छे मात्रै हुन्छ क्या। अनि 50% त सकियो नि त, अनि विदेश नगए कहाँ जान्छ है। गाउँघरमा चलेको चलन अहिले यो हो नि त हैन। अनि त आफ्नो गाउँको कुरा लिएर देशलाई जोड्छस् भनेर भन्ला हैन। यो नेपाल अधिराज्य भनेको पनि महोदय सबै गाउँै गाउँले बनेको देश हो क्या, यसरी बुझ्नु पर्यो।
अनि त्यही भएर चाहिँ हामीले पहिला देश विकास गर्नको लागि, परिवर्तन गर्नको लागि पहिला आफ्नो सोचाइ परिवर्तन गर्नुपर्छ क्या है। धेरै बाँकी छैन हजुर, 2-4 वर्ष हो, 2-4 वर्ष मात्रै हो। सधैँभरि देशबाट मान्छेहरू विदेश यो तरिकाले गइरह्यो भनेदेखि भोलिको दिनमा हाम्रो नेपालको हालत के हुन्छ होला थाहा छ? कसैले पनि इमेजिनै गरिरहेको, कतिले गरेको होला, कतिले गरेको पनि छैन होला होइन। कतिपय त अब हुन्छ नि, अब कतिलाई देशको माया होला, कतिलाई छैन होला। यदि देशको माया छ भनेदेखि चाहिँ तपाईँ हामी पहिला स्वतन्त्र हुनुपर्छ। भनेको मतलब मैले स्वतन्त्र पार्टी भनेर भन्नु खोजेको होइन है हजुरहरू। स्वतन्त्र भनेको तपाईँको विचारबाट तपाईँ स्वतन्त्र हुनुपर्छ। तपाईँ एउटा दलको तपाईँ विधान पढ्नुहुन्छ अनि एउटा दलको भिजन बोक्नुहुन्छ अनि एउटा सिङ्गो देश परिवर्तन गर्छु भनेर तपाईँले सक्नुहुन्छ होइन? यो त कसैले पनि सकिँदैन है। पहिला देश परिवर्तन गर्नको लागि पहिला आफूबाट सुरुवात हुनुपर्छ हजुर। यहाँ परिवर्तनको कुरा गर्दाखेरि परिवर्तनको खिल्ली उडाउने मान्छेहरू धेरै छ, तर पनि I don't care, मलाई मतलब लाग्दैन हेर्नुहोस् होइन। परिवर्तनको कुरा गर्दाखेरि परिवर्तनको खिल्ली उडाउनेहरू विकासको नाममा रजै नगरोस् है, गाह्रो छ नि त होइन। र परिवर्तनको नाममा, विकासको नाममा रजै गर्नु धेरै बाँकी छैन हजुरहरू। कुनै न कुनै दिन हरेक कुराको पतन हुन्छ, यो कुरा चाहिँ बुझिराख्नुपर्छ। र परिवर्तन कसरी हुन्छ, देश विकास कसरी हुन्छ भन्ने कुरो चाहिँ जुन दिन तपाईँ हामी सबैजना सारा नेपाली स्वतन्त्र हुन्छ नि, देशभक्ति जाग्छ नि, जसरी अहिले क्रिकेटमा देशभक्ति जागेको छ त्यसरी नै देशभक्ति जागेर तपाईँ हामी सबै हरेक व्यक्ति स्वतन्त्र भयो भनेदेखि नि यो देश परिवर्तन गर्नको लागि, विकास गर्नका लागि कसैले पनि छेकेर छेक्न सकिँदैन, रोकेर रोक्न सकिँदैन। यो 100% हो, लेखेर राख्नुहोस्। धन्यवाद। जय देश।